रवि लामिछानेले भन्थे 12 भाइ 12 भाइ पत्रिकाहरूको उनले एक एक नाम प्रश्न पारिरहेका थिए पहिला एउटा प्रेस मिटमा। जुन कैलाश सिरोहियालाई पकडिसके पछाडि ऋषि धमलाको पनि उत्तिकै आक्रोश भन्ने गरेछ।
हिजो मात्रै हेरेको थिएँ यो भिडियो होइन। अब यदि हावा नचली त पात पक्कै पनि हल्लिएन होइन। अब ऋषि धमला भनेको जहिले पनि अरूलाई हमला गरिबस्थे, तर उनीले हमला गर्दै र हिँड्दै गर्ने क्रममा ममाथि हमला गर्ने पनि कोही छ है भनेर उनले बुझेका रहन्छन्। जब हामीले हिजोबाट बुझेको उनीमाथि पनि हमला हुँदो रहेछ त।
ए मतलब तपाईँले भन्नु खोज्नुभयो हिजो एउटा केस आइरहेछ उनको, उनले पनि मानव बेचबिखन गरे भन्ने खालको आरोप लागिरहेछ।
हजुर, मैले ऋषि धमलाको बारेमा चाहिँ जुन आजभन्दा वर्ष डेढ वर्ष पहिलाको मङ्सिरको चुनावमा सायद उता पश्चिम सुदूरपश्चिम कुन ठाउँबाट उनको एउटा चुनाव भिडियो पनि हेरेको थिएँ। पार्टीगत रूपमा चाहिँ ऋषि धमलाले यसो गरे भने त्यहाँ पनि उनलाई हमला भएको थियो होइन। त्यतिखेर हातले छेकेर यसो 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 गर्दै उनी त्यहाँबाट भागेका थिए। त्यो चाहिँ प्रत्यक्ष मेरो आँखाले पनि देखेको हो चितवनमा।
चितवनमा
त्यहाँदेखि जुन अहिले पछिल्लो समय हिजोको भिडियो हेरेँ, अब हिजोको भिडियो हेरिसकेपछि चाहिँ बाबुबाजेको उखानको याद आयो क्या। धन देखेर चाहिँ महादेवको पनि तीन नेत्र भन्थे। सायद जतिसुकै पैसा कमाएर जतिसुकै भए पनि मान्छेलाई पैसाको कमी कहिले पनि नहुँदो रहेछ क्या।
नहुँदो रहेछ।
नत्र ऋषि धमला जस्तो मान्छे पैसा छैन भने एउटा मान्छेलाई चाहिँ अमेरिका जापान पठाइदिन्छु भनेर 8 लाख खाएर आजसम्म पठाउन सक्नु भएको रहेछ भने उनी पनि त एउटा अपराध गर्दै हिँडेको अपराधी नै त रहेछ नि। भनेपछि मै हुँ भनेर सच्चा नेपाल आमाको सन्तान माटोको टिको लाउने व्यक्ति भने चाहिँ नेपालमा कोही पनि रहन्छ क्या।
कोही पनि छैन। अब ती ऋषि धमलालाई अब गृहमन्त्री या रवि लामिछानेले या प्रहरी प्रशासनले कस्तो खालको कारबाही गर्नुपर्छ त तिनलाई?
अब यो कारबाही भन्दा नि म कसरी बुझ्छु भने अब त्यो जुन भिडियो ल्याउने मान्छेले भन्नुभएको छ तिम्रो पैसा तिर्छु चेकबाट भनेर चाहिँ एउटा मैले भिडियो हेरेको थिएँ
प्रश्न नै उनले आफै स्वीकारेका छन्।
भनेका छन्। भनेपछि त्यो सायद त्यो पैसा रिटर्न भयो भने केस मिलिहाल्छ, केही पनि हुँदैन यो। अब पैसा रिटर्न भएन भनेदेखि अब म सिधै गृह मन्त्रालयतिरै जानुपर्दा चाहिँ यस्तो केसमा अहिलेसम्म गृह मन्त्रालयले कसैलाई केही पनि गर्न सकेका छैनन्, किनकि यस्ता लाखौँ करोडौँ खाएर विदेश पठाइदिन्छु भनेर लाखौँ करोडौँमा नेपाली जनता ठग्ने मान्छे नेपालमा करोडौँ नै छन्। किनभने सानोतिनो युट्युबर मिडिया भाइहरूले हजारौँ ल्याएका छन् क्या यस्तो कुराहरू है।
अब के गर्ने ऋषि? अब के गर्नु त दिदी? ती ऋषि धमलाले पैसा फिर्ता गर्यो भने तिनलाई त्यत्तिकै छोडिदिने हो या उनलाई कानुनी कारबाहीमा ल्याउनु पर्छ?
छोड्छन्, मजाले छोड्छन्।
तपाईँको के हो, के मागो दिदी?
अब कानुनी मैले भनेको त नेपालमा पहिलो कुरो त कानुनै छैन, सिधै कुरा। कानुन तपाईँ कानुनको तराजुमा एकतिर पैसा राख्नुहोस्, एकतिर कानुन राख्नुहोस्, त्यो पैसाले कानुन जितेकै छ भने नेपालमा कानुन छैन। भने भर्खर आएको पहिलो अपराध हो ऋषि धमलाको होइन, त्यो फिर्ता गऱ्यो भने त्यो फिर्ता लिनेले नै छोडिदिनुहोस् भन्नुहुन्छ, यो ग्यारेन्टी कुरा हो।
ग्यारेन्टी नै
अब आफ्नो पैसा फस्या छ सर्लक्क आयो भने किन कारवाही गर्न लाउँथ्यो, कसले गर्थ्यो भने गर्दैन।
गर्दैन।
तर उनीमाथि नि हमला हुँदो रहेछ भनेर एउटा हाँस्य व्यङ्ग्य चाहिँ भयो क्या। ऋषि जहिले पनि अरूमाथि हमला गर्थे होइन, सकि नसकी जङ्गेर उफ्री उफ्री हमला गर्थे, हिजो त उनीमाथि हमला भयो भने एउटा यो हाँसोको विषय पनि हो क्या। पैसा देखेपछि ऋषि पनि भुलिँदा रहेछन् भनेर त्यो एउटा हाँसोको विषय नै भएको छ हिजोबाट।
अब के गर्ला त यो केसलाई कसरी सल्टाउला? उनले भन्न त भनिरहेका छन् आउनुहोस् म पैसा फिर्ता दिन्छु भन्ने कुराहरू पनि गरिरहेका छन्, तर ती पीडितलाई चाहिँ उताबाट भिसा आइसक्यो ल उड्ने तरिकाले आइज भन्ने एउटा आश्वासन दिएर त्यो उनले बोलाएका पनि रहेछन्।
ए त अब त्यो चाहिँ अब म भन्छु त एक किन अब प्रमाणसहित केही पनि आएको छैन। नेपालमा अहिले बिना प्रमाण बोल्ने प्रचलन धेरै भएको छ।
होइन, प्रमाण त आइसक्यो त दिदी, प्रश्न हामीले अहिले यो भिडियोमा पनि राखेका छौँ जुन ऋषि धमलाले जुन
नै मैले बुझेँ तपाईँको यस्ता केसहरू भनेको अहिले हजारौँ केस छन् क्या नेपालमा, ऊ एउटाको मात्रै होइन क्या। मैले यति उनी त पुरुष भयो ऋषि धमला त्यही ठहर, महिलाहरूले करोडौँ ठगेर विदेश पठाइदिन्छु भनेर महिलासित पलायन भएको घटनाहरू पनि धेरै छन् क्या। हो, जुन एउटा विदेश पठाइदिन्छु भनेर ब्याङ्कको चेक लिएर ब्याङ्कबाट पैसा हालेको एउटा भिडियो त मैले पनि हालिदिएको थिएँ होइन। बिचरा अहिले ती मान्छे नै गएर अहिले जेलमा बसे होइन, तर त्यो केसमा बसेनन्, अर्कै केसमा बसे, न पैसा आयो, उनले भिडियो बनायो, उन गएर जेल बस्यो अर्को केसमा। बिचरा पैसा दिने जुन पीडितै छ अझ पनि, जसलाई चाहिँ खाना लाउन पनि धौधौ थियो, त्यो मान्छे अझ पनि पीडितै छ। बर्दियाको हो होइन, उनी अझ चौधरी परिवारको हुन्, उनी अझै पनि पीडित छन्। पैसा फिर्ता दिएर भिसा आयो भनेर चाहिँ कम्प्युटरबाट नक्कली भिसा बनाएर पठाएर उहाँबाट पैसा हालेर यस्ता त हजारौँ लाखौँ छन् भने ऋषि मात्रै होइन, ऋषिको त पहिलो केस आइगयो, तर ऋषि जस्तो चर्चित मान्छे, उनी जस्तो जाने बुझे मान्छेले यतिको गर्नु चाहिँ पनि ठुलो अपराध हो क्या। फेरि
नियम कानुन त छ नेपालमा, तर यसलाई लागू गर्ने कसैले पनि भएन होइन त।
सबै बुझेको मान्छे नै नियम कानुन भने जुन पार्टी आयो उसकै गोजीमा छ क्या तपाईँको नियम कानुन। तपाईँ हामी जस्तो मान्छेको लागि नियम कानुन छैन नि।
ऋषि धमलाले के अरे रवि लामिछानेले भन्थे अब यहाँनिर अब ऋषि के अरे रवि लामिछानेले अब केही परिवर्तन गर्छन् कि अब चाहिँ के आशा बोकेर हिँडिरहेका थिए जनताले, त्यो पनि आशामा निराशामा परिणत भएकै हो त दिदी?
म तपाईँलाई एउटा कुरो के भन्छु भने काम गर्ने मान्छे कहिले बोल्दै बोल्दैन हेर्नु है, काम गर्ने मान्छे बोल्दै बोल्दैन।
बोल्दैन।
अब जुन एउटा उदाहरण के दिन्छु भने बालेन शाह, गोपी हमाल, उनीहरूको काम हेऱ्यो भने अनगिन्ती छन् होइन। आजसम्म तपाईँहरूलाई कुनै दिन फोन गरेर मैले यस्तो काम गर्दैछु भनेर सुन्नु भएको छ?
छैन।
काम गर्ने मान्छे बोल्दैनन्, बोल्ने मान्छेले काम गर्दैनन्। अब बुझ्यो हुन्छ जनताले, बोल्ने मान्छेले कहिले पनि काम गर्दैन, काम गर्ने मान्छे बोल्दै बोल्दैन। फेरि काम गर्ने मान्छेले जुन आफू गर्छु भनेर हिँडेको लक्ष्य छ नि, लक्ष्य पुरा नभएपछि त्यो मान्छे बोल्दैन। जुन मान्छेले काम भने माखो मार्दैन, मिडिया बाजी उसले एकदम धेरै गरेर भाषण उसलाई धेरै आउँछ। र नेपालमा भाषण र शासनको फरक छ, बुझ्नुभयो नि। जति भाषण गरेर जान्छ मान्छे, त्यो मान्छेले अहिलेसम्म शासन गरेको रेकर्डै छैन त।
ए भने पछाडि रवि लामिछाने भनेकै बोली खाने हुन्, काम गरी खाने होइनन्।
अहिले मैले अहिले राजा फालेर व्यवस्था परिवर्तन गरे पछाडि भाषण गर्ने व्यक्तिले शासन गरेको कसैको रेकर्ड छैन, मैले भनिसकेँ।
के अरे हिजो अस्ति मात्रै रवि लामी के अरे रवि चुडाल भन्ने जुन दुर्गा प्रसाईका भान्जा उनी पक्राउ पर्ने, के 48 पो राखियो नाम उनको।
चुडाल
यो चाहिँ चक्रपथ 28 48 चक्रपथ 48लाई बलात्कार गरियो भनेर उनलाई प्रहरीले पक्रियो, उनलाई मुद्दा पनि लाग्यो, अहिले उनी जेलमा छन्।
चक्रपथ 48 कि 28।
दिदी यो कसरी के लाग्छ दिदीलाई यो त निकै?
म पहिलो कुरो तपाईँहरूलाई उदाहरण के दिन्छु भन्थे, पहिला सत्ययुगमा भगवानको पालामा भगवती, ईश्वरी, देवी, लक्ष्मी होइन, काली यस्ता यस्ता नाम हुन्थे होइन।
हजुर
जब अहिले कलियुग हो नि, अब गौशाला 26, चक्रपथ 28 होइन, तिनकुने 27, बालाजु 28, यता यता नाममा परिचित हुने भए मान्छेहरू, यसका नाममा चाहिँ चर्चित हुने भए।
हजुर
भनेपछि मान्छे अन्न खाने मान्छे हो या घाँस खाने मान्छे हो, मलाई बुझ्न गाह्रो परेको छ। सुन्नुहोस्, नेपालमा यस्तो नचाहिँदो अपराधहरू किन फैलिँदो छ होइन, यस्तो नचाहिँदो व्यवहार किन भइरहेको छ भन्दाखेरि जुन सत्ता परिवर्तन गरेर चाहिँ खुलेआम स्वतन्त्रता क्या छाडा, तपाईँलाई पिँजडामा राखेको सुगालाई छोडिन्छ नि, बरु त्यो सुगा उड्यो भने सही गन्तव्यमा जान्थ्यो होला, तर मान्छेलाई छाडा छोडेर कहिले पनि गन्तव्य पहिलाउन सकेन, जोसुकै होस् क्या। यहाँ त छाडा अब यो स्वतन्त्रता किन दियो भनेर भन्नुहुन्छ भने मैले जे गर्न नि हुने जस्तो भयो क्या। स्वतन्त्रता भनेपछि मनलाई गर्दा नि पाइयो, नाङ्गै हिँडे पनि किन नाङ्गै हिँडेछ कसैले भनेन होइन, जाँड खाएर सडकमा सुते पनि किन सुतिस् कसैले भनेन, श्रीमती जाँड खाएर सडकमा सुती श्रीमानले मेरो श्रीमती जाँड खाइ भन्दैन, श्रीमान जाँड खाएर सडकमा सुते मेरो श्रीमानले जाँड खाइ भन्दैन, श्रीमती एउटा पाटो श्रीमान अर्को पाटो। यहाँनिर कुनै कुराको नैतिकता नै रहेन क्या। मानव जस्तो चेतनशील प्राणीमा सर्वप्रथम नैतिकता छैन, नैतिकविहीन बन्थ्यो मानव। भनेपछि मानव नै नैतिकविहीन बनेपछि अब देशमा त ठुलो सङ्कट भनेर यहाँभन्दा के हुन्छ त? देश त धर्म सङ्कटमा पऱ्यो क्या। अब श्रीमतीले श्रीमानलाई बलात्कारको मुद्दा हालिदिएको छ होइन, अपराध गरे पनि नगरे पनि श्रीमतीले श्रीमानलाई बलात्कारको मुद्दा हाल्ने हो भने त्यो श्रीमती त्यो श्रीमानसँग बिहे गरेर जानु किन भने क्या?
चक्रपथ 48ले उजुरी हालेछन्।
मैले
अब साँच्चीकै यो मिलुन्जेल चमत्कार भएको, नमिलिसके पछाडि बलात्कार भएको हो कि के लाग्छ त्यो दिदीलाई?
यो त एउटा सिस्टम हो नेपालमा अहिले चलेको चलन हो नि, यो त चलनै भइसकेको कुरा हो। र मैले रविरत्न चुडाल भन्ने मान्छे मैले चिन्दैन पनि थिएँ। जुन दुर्गा प्रसाई दाईको अभियानबाट चाहिँ उनी टिकटकमा लाइभ बसेर यति उफ्रिन्थे यति उफ्रिन्थे, त्यो उफ्राइको त सीमा नै छैन। अनि पछिल्लो समयमा इन्टरभ्यूहरू हेर्थेँ दुई चारजना, जुन अहिलेको भइरहेको देशको चाहिँ कि ऊ अनुसार चाहिँ मैले इन्टरभ्यू हेर्थेँ। लगभग लगभग बोल्दै जाँदा बोल्दै जाँदा बोलाइमा जय किसनको पारा पुगिसकेको थिएँ होइन, भ्युज पनि धेरै आउँथ्यो उनी क्या। तर उनीमाथि पनि आरोपै रहेछ बिचरा। उनी जब पीडित बने, म यसै नि पीडित उसै नि पीडित भनेर चाहिँ बोल्न थालेर चाहिँ के भन्ने मेरो दिमागले सोचिरहेको छ। अनि अब उहाँलाई केस घरबेटीले गरे भन्ने चाहिँ मैले सुनेको छु।
त्यो न्युजमा त्यही नै आइरहेछ।
त्यही त, अब एउटा साधारण कपडा पसल चलाएर बस्ने रवि चुडाल, उनको मैले बुझेअनुसार है, फेरि मलाई सबै थाहा छैन, कपडा चलाएर बस्ने रवि चुडालमाथि घरबेटीले चाहिँ के आधारमा चाहिँ यत्रो रकमहरू खन्याइन् त? साधारण कपडा पसलसँग मलाई मेरो घरबेटीले 10,000 दिनु भन्दा पनि दिन्नन्, दिँदैनन्। मलाई 10,000 दिनु न भन्यो भने घरबेटीले मलाई 10,000 दिँदैनन्। हेर्नुहोस् है, भाडा तिर्न 10 दिन घर ढिला भयो भने 24 घन्टा आएर कराएर टिक्न भन्ने दिँदैन, साँझ बिहान केही पनि भन्दैनन्। तर त्यत्रो पैसा चाहिँ के आधारले खनियो? के स्वार्थ थियो? स्वार्थ बिना त्यो काम भएन
भएन।
भने कि नेपालमा जे गरे अब महिलाले यस्ता यस्ता छाडा महिलाले बनाएको कानुन भनेर मैले प्रत्येक पटक अब मैले मूल्याङ्कन गर्ने गरेको छु अब, होइन? यदि महिलाले बनाएको कानुन थियो भने महिलालाई किन छाडा छोड्यो यसरी?
भने पछाडि छोरा मान्छेलाई अहिले बसेर हिँड्न निकै गाह्रो नै पर्यो।
नै म तपाईँहरूलाई एउटा उदाहरण के दिनु भने छोरा मान्छे सबै राम्रो छैनन्, होइन? तपाईँहरू पनि छोरा मान्छे हो, सबै राम्रो छैनन्, तर छोरा मान्छे राम्रा छैनन् भन्ने महिलाहरूलाई थाहा छ हो। पछिल्लो समयमा है महिलाहरूलाई थाहा छ छोरा मान्छे यस्तो हुन्छन्, तर सबै त हुँदैनन्, केही मात्रामा यस्तो छन् भन्ने महिलाहरूलाई थाहा छ। अनि वर्षौँ केही विगत केही वर्षदेखिबाट यस्ता काण्डहरू हजारौँ काण्ड, पैसा काण्ड, बलात्कार काण्ड, यस्ता काण्ड हजारौँ आएका छन्। अब मामाले भान्जी लिएर जाने, भान्जी मामासँग गइदिने, काकी भतिजोसँग गइदिने, होइन? अनि जेठाजुले बुहारी लिएर हिँड्ने, बुहारी जेठाजुसँग गइदिने प्रक्रिया त नेपालमा धेरै वर्ष भयो चलेको। यस्तो हुँदै गर्दा मान्छे जस्तो चेतनशील प्राणीले चाहिँ नेपालमा यस्तो भइरहेछ, म यो बाटो हिँड्न होइन है भनेर अझ पनि किन नसोच्ने भने के? त्यति बेला किन नसोच्ने? अनि जब भइसक्छ, भइसकेर केही महिनापछि केही वर्षपछि चाहिँ फेरि यो अनुहार कसरी मिडियामा देखाउने भने के लाज हुँदैन? बदनामी गरेर मिडियामा आउनु भन्दा पासो लाएर मऱ्यो भने सबैभन्दा ठुलो इज्जत त्यसमा हुन्छ। मान्छे मर्नुभन्दा बौलाउन निको भन्छ नि, होइन, बौलाउनु भन्दा मर्न निको हुन्छ। फलानु मरेछ भन्छन्, बरु अहिले त हाम्रो विनयजङ बस्नेतले कोही नहुने मान्छेलाई लगेर चाहिँ संस्कार दिन्छन्, होइन? तर मान्छे यसरी बौलाउनु भन्दा मर्न ठिक हुन्छ क्या।
भनिसके पछाडि यो अहिले देशमा कानुन छैन, तपाईँको जसले जे गरे पनि हुने।
केही पनि छैन, नीति छैन, नियम छैन, संस्कार छैन, कानुन छैन, इज्जत छैन, त्यो त भएन भएन। जुन 9 महिना हामीलाई चाहिँ गर्भधारण गरेर आमाले कोखमा राखेर जन्माइन् नि, सबैभन्दा पहिलो कुरो त्यो आमाको अपमान मात्रै गरे क्या सन्तानले, त्यो आमाको इज्जत कहिले पनि गरेनन्। किनकि ती आमालाई कसै त्यो उहिलेको बुढी हो, हामी त 21औँ शताब्दीको हो, हामी पढे लेखेको हो भन्ने मात्रै घुस्यो क्या दिमागमा, त्यो आमाको इज्जत घुसेन क्या। मानिलिउँ म एउटा कुरो के उदाहरण दिन्छु भने हो, कसैको घरबार बिग्रिन्छ, पहिलो बिग्रिन्छ, घरबार बिग्रिन्छ, त्यो कसैको होइन, प्रायः भवितव्य जसको नि पर्छ। ती मान्छेहरूले इज्जतमा बस्ने मान्छेहरूले पहिलो घरबार बिग्रे पनि दोस्रो घरबार त इज्जतका साथ गरेर खाएका छन् नि, त्यो त इज्जत हो नि त। जो कोहीको पनि एउटा आधार, बाँच्न पाउने आधार, एउटा साथी होइन, सहारा, त्यो ठुलो कुरो होइन भने त्यो चाहिँ ठुलाको पनि चलेर जुन हाम्रो रवि लामिछानेले पनि त खोजेका हुन्, गरेका हुन् भनौँ। हरेक अब हिरो हिरोइनीहरू जुनहरू उहाँहरूले पनि गर्नुभएको छ, गरेर खानु भएको छ भने, तर प्रत्येक आदि पाटोको मान्छेहरूलाई चाहिँ किन दियो नै व्यापार गर्नु पर्यो भने क्या। यदि जीवनसाथीले हेला गर्यो गरेन भने उनीहरूलाई छुट दिएको छ, छुटेर बस्न पाइन्छ, दिएको छ नि इज्जतदारका साथ। छुटेर बसिसकेपछि अर्कोसँग खुसीले एउटा घरजम गरेर बस्दा त कसै केही जाँदैन नि। अहिले त नेपालमा त विदेशी सिस्टम भित्र क्या, लिभिङ टुगेदर रे। लिभिङ टुगेदर भने नेपालको संस्कार हो?
होइन।
कहाँबाट आयो यो संस्कार? जब नेपाली विदेश जान थाले नि, खाडीमा भन्दा पनि जुन खाडीमा गएर 55 डिग्रीको घाममा काम गर्ने भन्दा पनि जुन धनी मान्छे ठुला देशमा जान थाले नि, ठुला देशमा उतै बसोबास गर्ने, नेपाल चाहिँ ससुराली जस्तो सम्झेर कहिलेकाहीँ आकल झुकुल आउन थाले नि, यस्ता मान्छेले भित्राएको संस्कार हो क्या यो भनेको। उनीहरू ठुला देशमा बसेका छन्, त्यहाँ के भइरहेछ, कमसेकम त्यो देशमा गएर बस्नेहरूले आफ्ना छोराछोरी नाता नातिनी हुनेहरूले त विचार गरिदिनुहोस् न, मेरो देशको संस्कार यो थियो भनेर संस्कार आफ्नो छोराछोरीलाई सिकाउनु हुन्न, आफ्नो छोराछोरीलाई संस्कारै बाहिरको सिकाउनु पर्छ।
कलियुग आउँछ भन्थ्यो, साँच्चीकै कलियुग आएकै रहेछ होइन त दिदी?
कलियुग पनि नै, कलियुग पनि भाइ कस्तो घोर अपराधी कलियुग आयो क्या।
अब यो कानुनलाई, यो देशलाई परिवर्तन गर्नको लागि अब कसरी चल्दा के लाग्छ त दिदीलाई?
नेपालमा कानुन सही तरिकाले चलाउने हो, नेपाललाई सही ठाउँमा सिस्टम जाने हो भने पहिलो कुरो त साउदीको सिस्टमले जानु पर्यो, जो कि गलत गर्छ कि फाँसी गरिहाल्ने। मेन कुरो कानुनमा चाहिँ फाँसी भनेर लेखिनु पर्यो क्या।
अपराध गर्नेलाई फाँसी।
सबैभन्दा पहिला जनता सुध्रिनु पर्यो।
मैले भने जनता सुध्रिनन् क्या। जब कानुनमा फाँसी भन्ने शब्द लेखेर आउँछ नि, दुई चारजनाले फाँसी पाइसकेपछि बल्ल जनता सुध्रिनु हुन्न। जनता कहिले पनि सुध्रिन्न। कहिले सुध्रिन्छ जनता? तपाईँ भन्नुहोस् त। एउटा पार्टीले आएर अपराध गर्छ, जुन एउटा नयाँ पार्टी मानिलिउँ, अहिलेको नयाँ पुरानो पार्टी त सबैभन्दा अपराधी पार्टी हो, कुनै पनि मानिन्न।
हो
अहिले जुन नयाँ पार्टी भनेर नयाँ पार्टीको नाम चाहिँ धारणा गरेर आयो, हजारौँ पार्टी आयो नि, यी पार्टीका कार्यकर्ता हेर्नुहोस् त, यिनीहरूले पुरानो पार्टी भोगेको होइन। अनि अहिले नयाँ फेरि नयाँ आइसकेपछि हामी नयाँ पार्टीमा लाग्यौँ भने के के न गर्छौँ भन्छ नि, नेताले गर्नु दिँदैन, कार्यकर्ताले गर्नु, कहिले नेपाल सुध्रिन्छ?
हो सुध्रिन्छ,
सुध्रिन्न नि, केही पनि हुँदैन। जबसम्म कानुनमा गलत गर्नेलाई एउटा दुईटा अक्षरको शब्द फाँसी फाँसी भनेर लेखेर आउँछ नि, अनि बल्ल नेपाल सुध्रिन्छ, अनि जनता सुध्रिन्छ, नत्र सुध्रिन्न।
नत्र सुध्रिनेवाला छैन हैन?
अह, यस्ता त कति अझ कति आउँछन् पाउनु न, यो त के अब ए हजारौँ आउँछन्।
अझ यस्ता घटनाहरू भनेपछि धेरै आउँछन्।
किनभने अब युट्युब चलाउने पत्रकारिता गर्ने छँदै हुनुहुन्छ होइन, तपाईँहरूको अपराध गर्न खोजेका होइन है। अनि मान्छेलाई के गर्यो भने अलिकति गल्ती गरेपछि नै त्यो ठाउँमा गएर बोलाउँ, त्यो जाउँ हामी अब सामाजिक सञ्जालमा जाउँ भनेर मान्छे आफ्नो बदनाम आफै गर्न आउँछ क्या। त्यो कसैले त जा भन्नुपर्ने होइन, त्यो न जाँडको तालमा हुन्छन् कि न र हुन त जाँड रक्सी नखाने सायद महिला पनि अहिले कोही पनि छैन।
है
सिधै भन्नुपर्दाखेरि विकृति त यति विकृति भएको छ नेपालमा होइन। तपाईँको राजा फालेपछि सिधै भनिदिन्छु, राजा फाले पछाडिको विकृति त नेपालमा साध्य नै छैन।
भने पछाडि राजा ल्याइसके पछाडि केही देशमा परिवर्तन हुन्छ कि भन्ने दिदीले हुँदा त्यो पहिलादेखि नै आवाज उठाउँदै आउनु भएको थियो होइन?
म जब परिवर्तन धौ पर्छ, म राजावादी हुँ, म राजाको पक्षको हुँ, तर अब राजा आउनुभयो भने देश सुधार्न बहुत गाह्रो छ राजालाई। किनभने नेताले त देश त यस्तो बिगारेका छन्, यस्तो बिगारेका छन्, छरी बस्ट पारेका छन् होइन। नेपालमा न धर्म छ न संस्कार छ होइन, केही छैन देशमा, नीति नियम सबै बिगारेका छन् भने राजालाई आएर नेपाल बनाउन 20औं वर्षमा धौ पर्छ।
तर दिदी एउटा राजालाई पनि एउटा आरोप छ नि त, अब जनताले अब राजा आउनुपर्छ, राजा आऊ देश बचाऊ भनेर एउटा आवाज उठाइरहेका छन्, तर राजाले नै एउटा व्यवस्था गरेका हुन् कि भन्ने एउटा प्रश्न छ क्या दिदी, के हो त यो?
नै
राजाले नचाहेका हुन् त?
राजाले नचाहेका भन्दा पनि एउटा कुरो म के भन्छु भने राजा ल्याउनु पनि त बहुमत पुग्नु पर्यो नि त। हुन त जनताको बहुमत त छ पछिल्लो समयमा।
होइन होइन, होइन, बहुमतले राजा फालेका त होइनन् नि दिदी, पहिला जनताले नै फालेको होइन, जनताले नै ल्याउँछु भनेका छन् त।
नै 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 जनताकै बहुमतले फाल्यो त हो न।
जनताकै बहुमतले ल्याउँछु भनेका छन्, तर राजाले व्यवस्था गरे सडकमा किन आएनन्?
नै नै अहिले यति बेलाको जनता भनेको पार्टीको फन्दाभित्र छ क्या, माओवादीको फन्दाभित्र, काङ्ग्रेसको फन्दा, अपराधी पार्टीको फन्दाभित्र जनता फसेको छ। अपराधी पार्टीकोबाट चाहिँ जनता चलेको छ। अपराधी पार्टीले गरेको भ्रष्टाचारबाट जनताले प्राय कार्यकर्ताले आफ्ना घरमा श्रीमती छोराछोरी लालन पालन गरेको छ भने कुन जनताले साथ दिन्छन् क्या? जुन जनता पार्टीमा भए पनि पार्टीबाट केही स्वार्थ नबोकेका सीमित जनता नै छन् राजाको पक्षमा। तर अब यस्तै भइरह्यो भने चाहिँ जनता नै जनार्दन हुन्, राजालाई राजगद्दीमा राख्न सक्दैन भनेर भन्न सक्दिनँ। राजाले आएर देश बनाउनुहुन्छ, ग्यारेन्टी गर्छु।
हस् दिदी, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ दिदी, तपाईँलाई अहिले जतिपय दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण देश विदेशबाट जुन तपाईँको मिडिया हेरेर बस्ने जनताहरूलाई के भन्न चाहन्छु भने साथ सपोर्ट गर्नुहोस् होइन, तर पार्टीको पनि साथ सपोर्ट गर्नुहोस्, तर सत्य र असत्य के हो, राम्रो र नराम्रो के हो हेरेर मात्रै साथ सपोर्ट गर्नुहोस् भन्छु कि। मैले प्रत्येक ठाउँमा त्यो कमेन्टहरू देख्छु, जनताको कमेन्टहरू, तपाईँहरूको नैतिकता भएन क्या। मानवसँगै नैतिकता भएन भने पशुसँग त नैतिकता हुँदैन नि। नैतिकता भने मानवसँग हुनु पर्यो क्या। सत्यलाई सब मैले सामाजिक सञ्जालमा तपाईँको हेर्नु पर्दाखेरि गर्न त म महिलालाई गाली गर्छु सबैभन्दा बढी, तर त्यो महिला सँगसँगै सामाजिक सञ्जालमा पुरुषहरू पनि यति फोहोरी छन् होइन, नाम नलिउँ, त्यति फोहोरी पुरुष पनि देखाएको छु क्या मैले। यी गरी खान दुःखले मरिजाने के, दुःखले सुख खोज्यो, सुखले काल खोज्यो भन्थे होइन, त्यस्तै भएको छ क्या मानवलाई अहिले। हेर्नु, काम गरेर खान गाह्रो भयो, मिठो खान परेछ, राम्रो लाउनु परेछ, हिल लाउनु परेछ, बुट लाउनु परेछ, काम गर्न गाह्रो छ। होइन भने नेपालमा काम गरेर नहुने केही पनि छैन। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, यहाँ पारी घर बनाइ बन्दैछ नि, त्यो घर बनाउने ठाउँमा मैले बिहानदेखि गएर बेलुकासम्म इँटा बोकेँ भने 1000 रुपियाँ क्यास त मजाले फालिदिन्छ क्या ठेकेदारले। म 1000 रुपियाँ दिनमा क्यास म एउटाले कमाएँ भने महिनामा 30,000 त मैले कमाएँ नि, तर महिनाको 30,000 मैले खान्छु र खाँदिनँ नि।
तर काम गर्नलाई यिनीहरू नेपालमा काम गर्न लाज हुने भयो, तर नेपालमा चरित्रहीन बन्न, नेपालमा चरित्र बेच्न चाहिँ नेपालीलाई कहिले पनि लाज भएन क्या।
शिक्षाले काम गरेन होइन त दिदी?
यो मैले पढेर होइन गरेर जान्नु पर्ने रहेछ क्या।
शिक्षा होइन कि संस्कार चाहिँ हुनु पर्दो रहेछ।
पढाइको त अर्थै भएन नि, नत्र नेपालमा नपढे मान्छे को छ अहिले? कोही पनि छैन नि। नपढेको त सायद मान्छे छैन होला अहिले। हामीले त के पढेका छौँ र? हामीले त उही बाबुआमाले गरेको कुरा यस्तो हो भनेर जानेका मात्रै छौँ भने पढेको मान्छेले केही पनि, पढेको मान्छे सड्छ भन्थे, पढेको मान्छे सडे अहिले, पढाइले केही पनि गरेन। तर जबसम्म नेपालमा आफ्नो पिता पुर्खाको चाहिँ इतिहास, पिता पुर्खाको संस्कार, आफ्नो आमाको संस्कार र देशको सिस्टम बुझ्दैन, नेपाल कहिले पनि सुध्रिन्न।
हस् दिदी, धन्यवाद।